हेलो गाइस, नमस्कार। Welcome to my YouTube channel Rai Sujan Sajan भ्लगलाई चाहिँ तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब गर्नुहोस्। आजको यात्रा भनेको चाहिँ जङ्गलतिरको छ हाम्रो। जङ्गलको यात्रा, पारीको जङ्गल हामी जाँदैछौँ आज लकडाउनमा गाइस। यो घर यो दिनुभएको छैन र त नि 1 लाख दिनै भएको छैन अरे त 1 लाख।
1,70,000 ल्याइदिएको
सर्दु खोलै खोला।
दुईवटा छ क्या, त्यही भन्छु एउटा मात्रै छ, एउटा मात्रै छैन क्या।
यो चाहिँ सर्दु खोला हो गाइस। अहिले हामी कल्पनापति प्रवीण दाई, विकास काका र म चाहिँ अहिले खोलै खोला हिँड्दैछौँ। हामी अहिले पारी डाँडा जाँदैछौँ यो जङ्गलतिर। आज लकडाउनको सदुपयोग गर्दैछौँ। मेरो भिडियो कस्तो लाग्छ हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु नभुल्नु होला। अहिले यहाँ खोला यस्तो छ, बर्खामा चाहिँ पानी पुरै आउँछ, वरपारै हुन्छ प्रायः जसो। यहाँनिर अहिले रोड बनेको रहेछ। यहाँ चाहिँ यो बाटै बाटो चाहिँ अहिले टिपरहरू पुरै मात्रामा हिँडिरहेको छ बन्दको बेला पनि। राष्ट्रिय गौरवको आयोजना यो के भन्छ माथिको अरुण तेस्रोको यो हाइटेसनहरू माथिको देख्न सक्नुहुन्छ। यो बाटो पहिला खुब हिँड्यो हो दाउरा बोकेर यहाँ माथि उता यो खोलै खोला हिँड्थ्यौँ नि हामी।
दाउरा कहाँ कहाँबाट दाउरा उतार्नु उहाँ पुऱ्याउनु मङ्गलबार
यो त्यहाँदेखि उता उता जान्थ्यौँ क्या हामी, के अरे पटनालीको सिरान माथि छ नि त यसको पर
यता यतै जान्छ त दाउरा
जानु चाहिँ टाढो हो, एकछिनमा भारी पुग्छ पुग्नु चाहिँ फेरि टिप्पा अहिले छैन होला।
छैन त्यो दाउरा।
पहिला चाहिँ खुबै दाउरा ल्यायो एकैछिनमा हो, यत्रो यत्रो ठुटा भेटिने, ड्याम ड्याम गेडो चिरो दुई टुक्राले एक भारी सखुवाको भारी पुग्थ्यो। खाइमा त्यो घरकै तलतिर अहिले फर्किँदा पस हेर्दै जाउँ न।
तल्लोपट्टि अनि गणेशजी बेच्ने भन्दैछ त।
कसले किन्छ महँगो, 1.10 भन्छ कि 1.25 भन्छ अहिले नि। अनि
एक दस एक कट्ठा छ अरे त होइन?
एक कट्ठा अलिक धेरै होला। यस्तो यस्तो करालो छ क्या, त्यो डाँडाभन्दा तलतिर पर्छ नि त उसको त, डाँडा भन्दा अलिक तलतिरै 1.35 पुरा छ अचेल।
35 कति भन्दै थियो त नि। होइन 1.35 होइन, पुरै 35 दियो भने चाहिँ गर्ने के भन्नु।
होइन च्याउ त कहाँ भेट्नु यस्तो च्याउ।
होइन गर्नु चाहिँ आँटेको थिएँ। धरान यहाँदेखि चाहिँ मजाले देखिँदो रहेछ।
काकाले धरान बजारको अवलोकन गर्नुहुँदैछ। हजुर, अरुण तेस्रोको होइन यो क्यान्सरको टावरहरू यति धेर पनि कहाँ बनाउनु पर्छ र, यस्तो ठुलो पनि।
राख्ने हो। यस्तो यस्तो यो टारमा पनि हुँदैन, यता यता त भइहाल्छ नि। यता यता त भइहाल्छ। भइहाल्छ त नि, यता टारको बिचमा नि भइहाल्छ होइन। यता त वनले दिनु पऱ्यो नि फेरि। राख्ने
भाइ चिन्छन्
कहाँ दिन्छ त?
के पछि यतै मलाई राख भन्ने विचार छ कि हजुरहरूको?
यो मर्दाखेरि नाता के हो के गर्ने
मलाई त पाहाडै ल्याइजाऊ भनेको
कसले पारेको?
तिन कल्पनामा तिन
त्यो त पुरै देखिरहेको छ। त्यही भएर त्यहाँ दिएको हो। यहाँ माथि एउटा डाँडा थियो क्या दाजु, यहाँ लामाहरू तामाङहरू बनाउँथ्यो माथि डाँडामा। पानी खाने हो? खै पानी त बोक्दैन त, पानी कोही बोक्दैन। सुन्दर बस्ती के नाम
नामै सुन्दर बस्ती हो।
उता दाजु काका यहाँ भिड धेरै पर्छ यहाँ त। बजार बिग्रेको त यता सुन्दर बस्तीकै बढी हो कि।
बाबा
यस्तो टर्निङ, यस्तो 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 झोला तेरो झोला चाहिँ यस्तो टर्निङ भएको बाटो होइन हो, त्यहाँ माथि चाहिँ लाउनु पर्छ तलपट्टि।
यसो काम आएको खोला
खोला भनेको चाहिँ फेरि कस्तो हो भने 12 वर्षमा एकपल्ट फर्किन्छ भन्छन्।
हामी यात्रा गरिरहेका छौँ जङ्गल डाँडा काँडातिर। लकडाउनको सदुपयोग बजारतिर घुम्यो भने पुलिसको लाठी हान्छ। गरेर आएको जङ्गलतिर यात्रा। गुरुबा त यो चम्पोले खोलै खोला गएर उता डाँडा कट्नुपर्छ अनि चाहिँ पाउँछ, यता पाउँदैन। चराहरूको मन्द मन्द मुस्कान छ, आवाज छ, रुखहरू सुसेलिरहेको छ। अहिले हामी धरानको डाँडा घोपा सामुदायिक वनमा चाहिँ हामी यसो हाइकिङ जस्तै गरेर आएको छौँ। जङ्गलहरू किरा फट्याङ्ग्रा कराइरहेको छ। मेरो राई सुजन साजन युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नपर्नु होला मेरो भिडियो हेरेर। हेर्नुहोस् जङ्गलहरू, डाँडा पाखा, यता तलतिर धरान बजार।
यता भन्नुभएको दाजु
साथीहरू पलाउँदैछ, दुईवटा भेटेको छ यहाँ।
एकछिन यसो पसेर यतापट्टि माथिपट्टि हेर्नु त।
जङ्गलतिर जाउँ, गुर्बो हेरौँ।
कहाँ देखिन भेट्नु थाल्छ।
यस्तोमा छैन गुर्बो, यता पलाउने बेला भएको छैन अझै।
गुरुबा होइन, पड्केको पड्केको।
यहाँ थियो।
जङ्गलतिर छिरेको अवस्था। म त च्याउ चिन्दिनँ।
एकछिन खोजौँ यता आउनु।
पड्के च्याउ।
अनि अझै जमिन गलेको छैन।
मैले ल्याएको गएको खाँदाखेरि
म त खाएको छैन, कति कति पोहोर पनि लगेर खायो।
लु आउनु आउनु दाजु, खोज।
जङ्गलहरूमा आज हाइकिङ गर्दैछौँ।
कहाँको हो त? पड्क्यो हराइसकेको थियो, अर्को भएछ यहाँ भेट्यो। तराईमा पहिले टेकेर ढुक्क बनाइन्थ्यो।
चराहरूको मन्द मन्द मुस्कान छ, आवाज छ, रुखहरू सुसेलिरहेको छ। अहिले हामी धरानको डाँडाघोपा सामुदायिक वनमा चाहिँ हामी यसो हाइकिङ जस्तै गरेर आएको छौँ। जङ्गलहरू किरा फट्याङ्ग्रा कराइरहेको छ। मेरो राई सुजन साजन युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नपर्नु होला मेरो भिडियो हेरेर। हेर्नुहोस् जङ्गलहरू, डाँडा पाखा, यता तलतिर धरान बजार। अहिले जङ्गलतिर बुढोहरू जङ्गलतिर अहिले खोज्दैछ, स्याउ अनि गुर्बाहरू खोज्दैछ। म चाहिँ हल्का रोडतिर आएको छु। हाम्रो तिप्पाले झिक्रा झुक्रीको घाँसको दाउराको भारी पुऱ्याइसकेको अवस्था। म चाहिँ अहिले यहाँ ठ्याक्कै हाई टेन्सन, अरुण तेस्रो हाई टेन्सन यो छ, तपाईँलाई म देखाउन चाहन्छु। यसमा आइपुगेको छु। यो दुबीमा गएर चाहिँ यो गाभिन्छ अरुण तेस्रोको। हेर्नुहोस् यो तलको यो सर्दु खोला हो, त्यो माथिको पुल हो, उता विष्णु पादुकातिर जोड्ने सडकको सर्दु खोलामा लगाएको एउटा तल पनि छ। यो चाहिँ धरान बजार, यो त्यहाँको सुन्दर नमुना बस्ती भन्छ, खोलाकै छेउको। मेरो घर चाहिँ माथि छ, ऊ माथितिर हो, यो बजारको बिचतिर। अहिले हामी चाहिँ यता लकडाउन छ, घरमा पनि के गर्दै बस्नु भन्ने भएर चाहिँ अहिले यसो लकडाउनको सदुपयोग गर्ने जङ्गलतिर आएको छौँ। तलतिर देखिएको त पुरै चारकोसे झाडी हो जङ्गल, यो धरानदेखि उँधोको तुनतुनेको। यता यो सर्दु खोला भयो, यो पुरै देखिएको यताको डाँडा घोपा भन्छ। प्रस्तावित चाहिँ यो विमानस्थलको हो, तर अब विमानस्थल एयरपोर्ट कन्फर्म नहुने यो भइसकेको छ। यता हेर्नु सक्नुहुन्छ, यता धरान बजारहरू यस्तो सुन्दर देखेको छ, हरियै हरियो त्यस्तो छ हजुर। अहिले म यहाँनिर शीतलमा बसिरहेको छु, गर्मीले एकदम गर्मी बनाएको छ। घाम हेर्नुहोस् चल्केर। मेरो युट्युब च्यानल राई सुजन साजनलाई सब्सक्राइब गरिदिनु हुन पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। हेर्नुहोस् हामी यो खोलै खोला भएर यो पारीको यहाँ पनि हाई टेन्सन छ हौ पारी, त्यहाँदेखि यसरी यसरी आएको छौँ। यस पुरै सखुवा घारी छ यो। यो चाहिँ डाँडाघोपा सामुदायिक वन अन्तर्गत पर्दो रहेछ। यता चाहिँ हाई टेन्सनको लागि यो बाटो खनेको हो। गाइज बुढोहरूले कति, रबिन दाई र विकास काकाले कति स्याउ र गुर्बो बनायो म हेर्छु। लगभग लगभग हाम्रो कल्पना तिप्पाको भारी पुगिसकेको छ। भारी पुग्यो तिप्पाको। त्यो अघिको लुकाउनु भयो तिप्पा, लुकाउनु भयो, त्यो लुकाइराख्नु पछि सुकेपछि।
लानु नसक्ने भयो के।
यहाँ सूचना दिएको रहेछ नि त, काँचो दाउरा नकाट न ए काँचो रुख नकाट्नु होला डाँडा घोप्पा समिति। पिप्पा उता दाउरा काट्नु हुँदैछ। जङ्गलहरू यस्तो छ। धरानको सामुदायिक जङ्गल हो, धरान उपमहानगरपालिकाभित्र पर्ने र पनि यो चाहिँ धरान 17 डाँडा घोप्पाले विशेष गरी चाहिँ यो जङ्गललाई चाहिँ हेरेको रहेछ अहिले। चराहरू यहाँ त पहिला रोटै थियो कि क्या हो,
हो त्यही त हुन्छ यो
धनकुटे रोटै हो क्या यो चाहिँ, तलदेखि निस्केको यो रोटै जस्तो छ हो, सम्म छ है।
हो कि क्या हेर यहाँ रोडहरू त
यस्तो मान्छेले खनेको हो नि त यो।
यस्तो ठाउँबाट रोड लगेको भए सहरीकरण कस्तो दामी।
हजुर,
यहाँबाट
यो रोटै त रहेछ है उतादेखि गएको। यहाँ तल चाहिँ के पिकनिक खाने क्या र यस्तो छ है। यस्तो बाटोमा झर्दैछु गाइज जङ्गलतिर। तल रहेछ बुढोहरू, भिड चाहिँ खतरा रहेछ नि त, खतरा रहेछ भिड। यो भिरै भिड झर्छु। आजको हाइकिङ यस्तै छ है, हेर्नुहोस् रमाइलो हाइकिङ छ। टाढो झर्ना भन्दैछ बुढोले। यसरी हो यो। यहाँ खाजा खाने कार्यक्रम होइन, यत्रो जङ्गलको खोलै खोला घुम्यो, अब खाजा खाँदैछौँ है। आजको हाम्रो के अरे यो हाइकिङ क्लब भन्छ होइन यसलाई। भयो धेरै भयो पानी यो त नि
अर्को लाउनु
अब यस्तो छ है।
कहाँ लाउँछ हौ म के लाउने?
नलाउने।
कुन तरिका हो त्यो?
पहिले स्कुल बाह्र आउँदाखेरि यसरी नै यसो त गइरहनुमा यो त के पो त
घरमा हो
मोटो घरदेखि यताको खोला पनि जुगा पर्ने खोला, त्यहाँ पनि खान्थ्यौँ यसरी।
के धारा के धारा।
अहिले हामी जङ्गलदेखि तल सर्दु खोलामा झरेको छौँ। यो डाँडा घोप्पाको ठ्याक्कै अपोजिट सर्दुमा अहिले सर्दु खोलै खोला हामी अहिले हिँड्दैछौँ। यो जङ्गलदेखि झरेको हामी अब खैरेनीसम्म एकछिन हामी जान्छौँ। खैरेनी गएपछि चाहिँ हामी फेरि फर्केर घरतर्फ लाग्छौँ। सर्दु खोलै खोला।
हुटिट्याउ कराउँदैछ। सर्दु खोला हेर्नुहोस् यस्तो छ अहिले। पर्सि यहाँनिर वारपार पानी आउँछ। हुटिट्याउ तलको पुल धरानदेखि चतारा हुँदै रामपुर, उदयपुर जिल्लाको रामपुर, बेलटार, गाईघाटतिर जाने बाटोको लागि तल पुल छ। यता झ्याउकिरी कराउँदैछ। आज कति गते हो? 8 गते क्या र? 78 साल 8 गतेको लकडाउनको लागि आज हाइकिङमा हामी तिनजना, रबिन दाई, विकास काका, म राई सुजन साजन हिँडिरहेको छौँ। आजको भिडियो म यहाँनिर अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लगमा भेट्ने बाचासहित तपाईँहरूसँग छुट्याउन चाहन्छु। हस् त, नमस्कार। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला। यता पहिरो गएर माथि घाममा हो,